नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म केशव शर्मा। कोरोना संक्रमणको जोखिम कम गर्न लगाइएको 120 दिन लामो लकडाउनको अन्त्य गरिएको छ। लकडाउन खुलेसँगै भिडभाड बढेको छ। लकडाउन अवधिभर लकडाउन पछि के गर्ने भन्ने सरकारले कुनै तयारी गरेको देखिँदैन। लामो समयको लकडाउनले सुनसान हुँदै फाट्टफुट्ट निजी सवारी साधन चलेका सडकमा लकडाउन खुलेसँगै पुरानै लयमा सवारी साधन सञ्चालन हुन थालेका छन्। मानिसहरूको चहल पहल पनि बाक्लिएको छ। कोरोना भाइरसको त्रास अझै छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 27 महाबौद्ध क्षेत्रमा व्यवसाय गर्ने दुईजनामा कोरोना पोजिटिभ देखिएपछि वडा कार्यालयले सार्वजनिक सूचना जारी गरेको छ। भारत घर भई महाबौद्ध क्षेत्रमा व्यवसाय गर्ने दुईजनामा कोरोना पोजिटिभ देखिएपछि उनीहरूको सम्पर्कमा आएकाहरूलाई कोरोना परीक्षण गर्न सार्वजनिक सूचना जारी गरेको हो। वडा कार्यालयले गणेश मन्दिरदेखि महाबौद्ध स्तूपासम्मका व्यवसायीहरूको PCR report नआएसम्म सुरक्षाका उपाय अपनाउन पनि आग्रह गरेको छ। दुईजना संक्रमित भेटिँदा गरिएको लकडाउन खोलिएको त छ, तर अहिले संक्रमितको संख्या 18,000 भन्दा बढी पुगिसकेको छ। कतिपयले संक्रमितको संख्या कम देखाउनका लागि परीक्षणको दर घटाइएको सरकारलाई आरोप लगाउँदै आएका छन्। कोभिड-19को सबल व्यवस्थापन र जनताको जीवन रक्षा गर्न माग गर्दै युवाहरूले सत्याग्रह सुरु गरेका छन्। उनीहरूले सुरु गरेको सत्याग्रहका जायज मागलाई प्रतिपक्षी दल नेपाली कंग्रेसले समर्थन जनाएको छ।
त्यो बेला नेपाली कंग्रेस पार्टीको केन्द्रीय कार्यालयमा बसेर विज्ञहरूसँग छलफल गरेर हामीले सार्वजनिक वक्तव्य मार्फत भन्यौँ कि आरडिटी विश्वव्यापी रूपमै यसमा प्रश्न उठेको छ, त्यसकारण यसलाई खारेज गरौँ र सम्पूर्ण रूपले PCR गरौँ। सरकारले जब संसदमा रहेको आवाज प्रतिपक्षको सुन्दैन, जब जिम्मेवार सञ्चार माध्यमहरूले उठाएको आवाज सुन्दैन, स्वाभाविक छ घरमा बसेका युवाहरू चुप लागेर बस्न सक्दैनन्। एउटा युवाले व्यक्तिगत आफ्नो जिन्दगी मात्रै खोज्नु पर्यो भने, अहिले अनसनमा बसेका युवाहरूलाई आफ्नो मात्रै जिन्दगी सोच्नु पर्यो भने उहाँहरू स्वार्थी बन्नुहुन्थ्यो होला उहाँहरूकै नजरमा। र उहाँहरूले एउटा अठोट सुरु गर्नुभयो, एउटा अभियान सुरु गर्नुभयो र युवाहरूले जे माग राख्नु भएको छ त्यो माग जायज माग छ, सही माग छ। चाहिँ नेपाली कंग्रेस पार्टीको तर्फबाट आज हामी संस्थागत रूपले प्रचार विभागको टोली नै आएर भेटेका छौँ, उहाँहरूप्रति ऐक्यबद्धता प्रकट गरेका छौँ। केवल व्यक्तिगत रूपले होइन, नेपाली कंग्रेस पार्टीको तर्फबाट उहाँहरूले उठाएको मागलाई समर्थन गरेका छौँ र हामीले भनेका छौँ कि आरडिटी खारेज गरेर PCR को विधिमा जानेदेखि अन्य मागहरू जो हामीले विगतदेखि उठाउँदै आयौँ, तपाईँहरूले यसलाई अझै घनीभूत उठाउनु भएको छ, तपाईँहरू बधाईको पात्र हुनुहुन्छ, तपाईँहरू सम्मानको पात्र हुनुहुन्छ भनेका छौँ। र अहिले सरकारलाई केवल यति मात्रै आग्रह गर्छौँ, लामो केही छलफल उहाँहरूसँग गर्नु पर्दैन। केवल सरकारले उहाँहरूसँग जे सम्झौता गरेको थियो अघिल्लो अनसनमा त्यो पालना गर्छौँ भनेर त्यसलाई कार्यान्वयनको प्रक्रिया सुरु गर्नुपर्छ सरकारले। त्यति भए पछाडि उहाँहरूको मागलाई सम्बोधन हुन्छ र त्यो गर्नु सरकारको कर्तव्य हो। आन्दोलन गर्दै गर्दा विविध ढङ्गले आन्दोलन हुन सक्छन्, आफ्नो जीवनलाई जोखिममा राखेर आफूलाई दुःख दिएर बीपी कोइरालाले कुनै बेला अनसन सुरु गरे जस्तै आज अनसन कुनै युवाहरूले गर्दै गर्दाखेरि त्यसको निरन्तरता अनसनले समाज बदल्न गर्ने निरन्तरता उहाँहरूले दिनुभएको कुरालाई सरकारले सुन्नुपर्छ, उहाँहरूको माग पुरा गर्नुपर्छ र उहाँहरूको माग चाँडो पुरा गरेर पहिला उहाँहरूको जीवन रक्षा गर्ने र त्यो माग पुरा गरेर कोरोनाबाट नेपाल र नेपालीको रक्षा गर्ने सन्दर्भमा सरकार गम्भीर हुनुपर्छ।
स्वास्थ्यमन्त्री भानुभक्त ढकालले भने कोरोना नियन्त्रण र रोकथामका लागि सरकारले गरेका प्रयासहरूलाई नकारात्मक रूपमा प्रचारबाजी गर्ने काम भइरहेको बताउनु भएको छ। मन्त्री ढकालले कोरोना नियन्त्रणका लागि सरकारले सीमित स्रोत साधनका बावजुद पनि प्रभावकारी रूपमा काम गरेको भए पनि नकारात्मक टीका टिप्पणी र प्रचारबाजी भइरहेको बताउनु भएको छ। जनता र राष्ट्रप्रतिको जवाबदेहितालाई मध्यनजर गर्दै सरकारले कोरोना नियन्त्रणका लागि गरेको प्रयास दक्षिण एसियामा नै राम्रो भएको उहाँले दावी समेत गर्नुभएको छ।
सीमितताको बावजुद नेपाल सरकारको तर्फबाट हामीले बाहिरबाट आएका कसैले पनि यो कीटाणु लिएर आएर समाजमा सङ्क्रमित गर्ला कि भनेर दिन रात नभनी डाक्टर नर्सहरूको नेतृत्वमा यो लडाइँमा हामीले टर्च बालेर कोही छ कि पोजिटिभ भएको यो ठाउँमा, यो गाउँमा भनेर खोजेर पत्ता लाग्ने बित्तिकै अस्पतालमा ल्याएर त्यसको उपचारको व्यवस्था गरेका छौँ। शक्ति सम्पन्न राष्ट्रहरूको स्वास्थ्य नीतिप्रति त्यहाँका जनता र राष्ट्रप्रतिको जवाफदेहिता र सीमित साधन स्रोत भएको हाम्रो जस्तो मुलुकमा हामीले निर्वाह गरेको यो भूमिका विदेशमा बस्ने विदेशीहरूले देखेका छन्। विदेशमा गएका नेपालीहरू र स्वदेशमा बसेका नेपालीहरूले यसलाई देख्न सक्दैनन्। मलाई लाग्छ यो सकारात्मक पक्ष नदेख्नुमा हाम्रो संस्कारमा कतै मोतिया बिन्दु लागेको छ कि जस्तो अनुभूति मैले गर्ने गरेको छु। अरू सयौं अस्पतालमा जाँदाखेरि मान्छेले के इम्प्रेसन लिन्छ त्यो त्यति ठुलो कुरा होइन, तर राज्य छ कि छैन, राज्यले कुन खालको सेवा दिएको छ, स्वास्थ्य नीति कस्तो छ र राज्यको डाक्टर नर्सहरू सरकारको कस्तो रवैया छ भन्ने कुरा वीर अस्पतालमा आएर एकचोटि चेपेर मान्छे फर्कियो भने त्यसलाई धेरै प्रशिक्षण गरे पनि त्यसले बुझ्ने छैन। तर तपाईँ हाम्रो व्यवहारले त्यसले बुझेर गयो भने अरूले जति उल्ट्याउन खोजे पनि त्यो उल्टिने छैन। तर आज वीर अस्पतालमा आउँदा सेवाग्राहीहरूले राज्यको केन्द्र, राज्यको मुटु अस्पतालमा म पुगेँ भन्ने कुराको अनुभूति गर्ने गरी हामीले सेवालाई प्रभावकारी बनाउन सकेका छौँ कि छैनौँ? यदि त्यो सकेका छैनौँ भने राज्यको तर्फबाट काहीँ कमी भएको कारणले तपाईँहरूले त्यो सेवा दिन सक्नुभएको छैन भने यहाँनिर यो सुधार गर्नुपर्छ, हामी त्यो अनुभूति गराउन सक्छौँ भनेर तपाईँहरूले प्रस्ताव ल्याउनुहोस्। हामी छलफल गरेर हामीले धान्नेसम्मको व्यवस्था।
अहिलेसम्म कोरोना संक्रमणबाट शिथिल बिरामी थोरै भए पनि संक्रमितको संख्या वृद्धि हुँदै जाँदा सधैँ यही स्थिति नरहन सक्छ। समुदायमा संक्रमण फैलिएको संकेत देखा परिसकेको छ। भोलि दीर्घरोगी र वृद्ध वृद्धा जस्ता जोखिम वर्गमा पनि प्रकोप फैलियो भने उनीहरूमध्ये कतिपयका लागि आइसियु बेड र भेन्टिलेटर आवश्यक पर्न सक्छ। यस्तो अवस्थामा विद्यमान पूर्वाधारले नपुग्न सक्छ। तसर्थ बलियो पूर्वाधार निर्माण गर्न र व्यवस्थापन योजना बनाउन आवश्यक छ। तर यतातर्फ खासै ध्यान दिएको देखिँदैन। लकडाउन खुकुलो भएर जनजीवन सामान्य भएको भए पनि कोरोना संक्रमित थपिने क्रम भने रोकिएको छैन।
लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा लुम्बिनीमा रूपन्देहीका एकजना, सुर्खेत प्रादेशिक अस्पताल प्रयोगशाला सुर्खेतमा सुर्खेतका एकजना, दैलेख रियल टाइम PCR प्रयोगशाला दैलेखमा दैलेखका 28 जना, चौरजारी नगरपालिका PCR प्रयोगशालामा सल्यानका 2 जना, डडेलधुरा अस्पताल प्रयोगशालामा बैतडीका 4 जना गरी आजको जम्मा संक्रमित हुनेहरूको संख्या 139 छ र हाल सक्रिय संक्रमितहरूको संख्या जम्मा 4950 छ। सम्म नेपालमा कोरोना समुदायमा फैलिएको प्रमाणित भइसकेको छैन। भाइरसको फैलावटको वर्गीकरण अनुसार विश्व स्वास्थ्य संगठनले नेपाललाई ठाउँ विशेषमा कोभिड-19 को केस भएको मुलुकको सूचीमा राखेको छ। वीरगञ्ज महानगरपालिका वडा नम्बर 10 निवासी 65 वर्षीय पुरुष, भारतीय हुनुहुन्छ उहाँ, भारतीय नागरिकको मिति 2077 साउन 11 गते बिहान गण्डक अस्थायी कोभिड अस्पतालमा कोरोनाका कारण दुखद निधन भएको छ। उहाँ मुटु तथा मधुमेहका रोगी हुनुहुन्थ्यो। अर्को धनुषा जिल्ला शहीद नगर नगरपालिका वार्ड नम्बर 8 डुमरिया निवासी 36 वर्षीय पुरुषको मिति 2077 श्रावण 11 गते कोरोनाका कारण दुखद निधन भएको छ। ज्वरो, खोकी र श्वास प्रश्वासमा कठिनाई उत्पन्न भई गत साउन 10 गते प्रादेशिक अस्पताल जनकपुरको इमर्जेन्सीमा आउनुभएको र उहाँलाई आइसियुमा भर्ना गरिएको थियो। स्वास्थ्यमा सुधार नआएपछि थप उपचारको लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान लैजाँदै गर्दा बाटोमै निधन भएको। र अर्को बारा जिल्ला फेटा गाउँपालिका वार्ड नम्बर 3 निवासी 60 वर्षीय पुरुषको आज मिति 2077 साउन 12 गते त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा कोरोनाका कारण दुखद निधन भएको छ। उहाँ निमोनिया, मस्तिष्कघात तथा मृगौला सम्बन्धी रोगबाट ग्रसित हुनुहुन्थ्यो। यो सँगै निधन हुनुहुनेहरूको सङ्ख्या 48 पुगेको छ।
सरकार, सत्तारूढ दल, प्रतिपक्षी दल सबै एकै ठाउँमा उभिएर संक्रमणको विरुद्ध लड्नुपर्ने हो, तर दलहरू भने आन्तरिक खिचातानीमै अल्झिएका छन्। यस्तो अवस्थामा संक्रमण रोकथाम प्राथमिकतामा पर्न नसकेको आम मानिसको गुनासो छ। देश महामारी, संकट, महँगी, अभाव र प्यासले थिचिएका बेला सत्ताधारी पार्टीभित्र उर्लिएको छिनाझप्टी चलिरहेको छ। लकडाउन खोले पनि अझै सबै क्षेत्र खुला भएको छैन। नेपाल अहिले पनि अर्ध लकडाउनको अवस्थामा छ। उता सत्ता सञ्चालन गरिरहेको दल नेकपाभित्र सहमति र विमतिको अप डाउन चलिरहेको छ। पुष्पकमल दाहाल र माधव कुमार नेपाल समूहले अध्यक्ष र प्रधानमन्त्री दुवै पदबाट केपी ओलीको राजीनामा माग गरेपछि सुरु भएको आरोप प्रत्यारोप र शक्ति सङ्घर्षका कारण यस पार्टीको एकीकृत भविष्यमाथि गम्भीर प्रश्न खडा भएको छ। नेकपाभित्र नै कतिपय नेताहरूले चुनावका समयमा हतारमा गरिएको एकताको परिणाम भनिरहेका छन्।
फरक फरक पृष्ठभूमि र फरक फरक प्रकारको विचार, राजनीतिक कार्यदिशा र उहाँहरूको आफ्नै प्रकारको विकासक्रमको सन्दर्भमा भएको पार्टी एकता, जो वैचारिक कामहरू, राजनीतिक कामहरू, सैद्धान्तिक कामहरू र सङ्गठनात्मक कामहरूका थुप्रै पक्षहरूलाई थाती राखेर निर्वाचनको तालमेलको क्रमबाट अगाडि बढेको थियो। त्यसैले यो एकता प्रक्रियाले लामो बहसको, एउटा जीवन्त बहसको, छलफलको, विवादको माग गर्थ्यो, स्वाभाविक छ। तर आज हामी नेपाली जनताको चाहना र राष्ट्रको आवश्यकता जता प्रतिबिम्बित भएको छ त्यो कोणबाट हेर्दा यति बेला यो बहस यो रूपमा आउने कुरा सायद नआइदिएको भए हुन्थ्यो भन्ने जो चाहना छ, चाहना त ठिकै हो, तर बहस र छलफल कति बेला उत्कर्षमा र कति बेला सरल ढङ्गले अगाडि बढ्छ भन्ने कुराको त कोही ग्यारेन्टी त हुँदैन।
भनेपछि सैद्धान्तिक रूपमा पूर्ण रूपमा एकता नै भइसकेको थिएन भन्न सकिन्छ त्यसो भए?
अब एकता त सापेक्ष नै हुन्छ जहिले पनि, एकतालाई पूर्ण भन्ने र केलाई भन्ने, तर जुन दिनमा वैचारिक एकताले, साङ्गठनात्मक एकताले र भावनात्मक एकताले पूर्ण सापेक्ष रूपमा पूर्णता पाउँछ त्यो दिन नै पूर्ण एकता हुन्छ। त्यसैले अहिले हामी प्राविधिक रूपले पनि हामी थुप्रै विचारका हाम्रा राजनीतिक कार्यदिशाहरूलाई, हाम्रा मार्गदर्शक सिद्धान्तहरूलाई त बहसको निमित्त थाती राखेर एकतामा छौँ भने वैचारिक रूपमा पनि हाम्रा थुप्रै एकताका कामहरू बाँकी छन्। सङ्गठनात्मक रूपमा अहिले कमिटी समायोजनदेखि लिएर थुप्रै कमिटीहरूलाई अझै फर्मेसन पूर्णता दिने कुराहरू बाँकी नै छन्। त्यसपछि भावनात्मक रूपमा कुरा गर्दा त झन् एक दुईटा पार्टीको जान पहिचानै भर्खर सुरु भएको छ। त्यो हिसाबले हेर्दा एउटा निश्चित समय लिन्छ। मलाई विश्वास छ हामी एक त निर्वाचनको पहिलो चरणमा निर्वाचनमा केन्द्रित भयौँ, दोस्रो चरणमा हामी सरकार निर्वाचनपछि सरकार निर्माणको कुरा भयो, त्यसपछि हामीले पार्टीले एकताको कुरालाई अगाडि बढायौँ। अब पार्टी एकता अगाडि बढाइसकेपछि अब यो एकतालाई अझै सुदृढ, व्यवस्थित र गतिशील बनाउने कुरा चाहिँ हाम्रो ध्यान जानु पर्यो।
अहिले एकजना अध्यक्ष पुष्पकमल दाहालले भन्नुभयो जस्तो पार्टीको बैठक चलिरहेको बेला अर्का अध्यक्ष केपी अथवा प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा नेकपा एमाले जसरी दर्ता भयो, यसले चाहिँ सङ्कट झन् गइयो भनेर भन्नुभएको छ। यसले फुटको सङ्घारमै पुग्यो हो भन्न सकिन्छ?
अब चिन्ता गर्ने ठाउँमा त पार्टी छ नै। हाम्रा पार्टीका आदरणीय अध्यक्षले त्यो ढङ्गबाट विषय राखिसकेपछि त चिन्ता गर्ने ठाउँमा हाम्रो पार्टीको अवस्था छ। हाम्रो अन्तरसङ्घर्षले त्यसको व्यापक स्वरूपमा त्यो प्रकट छ भन्ने कुरा त लुगाउने कुरा भएन। प्रचण्डले नै त्यो कुरा ल्याइसकेपछि अथवा प्रधानमन्त्रीज्यूको तर्फबाट भनिएका कतिपय बोल्ने साथीहरूका कुरा सुन्दाखेरि पनि, तर हामी त्यसको समस्याको प्रकृति कति गम्भीर छ भन्ने कुरा भन्दा पनि हामीले त्यसलाई सामना गर्ने र समाधान गर्ने हाम्रो सामर्थ्य कतिको छ भन्ने कुरा हो। यसका लागि पार्टीको अध्यक्ष र प्रधानमन्त्रीको रूपमा कमरेड केपी ओलीले सबभन्दा उदारतापूर्वक, सबभन्दा साहसका साथ र सबभन्दा आत्मसमीक्षाका साथ उहाँले अगाडि बढ्न सक्नुभयो भने यो समस्यालाई हामी संयोगान्त रूपले समाधान गर्न सक्छौँ।
अब अहिले जस्तो छ नि, एकजना अध्यक्षले प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवैबाट राजीनामा दिनुपर्छ भनेर एउटा गुटले राजीनामा मागिराख्ने, अर्कोले चाहिँ म दुवै पदबाट राजीनामा दिन्न भनिरहेको अवस्थामा यसको समाधान चाहिँ के होला?
बहसको सन्दर्भमा त विभिन्न तर्क वितर्कहरू आउने, विभिन्न मतहरू व्यक्त हुने कुरा त भइहाल्छ, तर हामीले समाधानको मिलनबिन्दु खोज्ने कुरा हो नि त। संयोजन गर्ने भनेको विपरीतहरूको बीचमा मिलनबिन्दु खोज्ने कुरा नै संयोजन गर्ने कुरा हो। त्यसैले केपी ओली कमरेडले हेर्नुपर्ने कुरा के हो भने यो मनोविज्ञान, यो अन्तर्विरोधको यो तहसम्म मान्छेहरू किन पुगे भन्नेबाट हेर्नु पर्यो नि त। हामीले समस्या कहाँ पुग्यो भन्नेबाट हेर्ने होइन, यो समस्या किन त्यहाँ पुग्यो भन्नेबाट सुरु गर्नु पर्यो। त्यसैले अब हामी ग्रेट डिबेटमा भन्यो भने महान बहसमा छौँ, त्यो आफ्नो ठाउँमा छ। यसलाई हामी ग्रेट लिपमा पुर्याउन सक्छौँ या पुरै डिसअर्डरमा जान्छ। यो संयोगान्त समाधानको दिशामा लैजाने चिन्ता नेतृत्वले गर्ने कि यसलाई वियोगान्त र विघटनतिर लैजाने भन्ने कुरा त मुख्य नेतृत्वले नै बढी चिन्ताका साथ जानु पर्यो। किनकि देशको प्रधानमन्त्री पनि केपी ओली हो र पार्टीको पहिलो वरीयताको अध्यक्ष पनि उहाँ हो। अहिले प्रचण्ड न पहिलो वरीयताको अध्यक्ष हुन्, न उहाँलाई सङ्गठनात्मक रूपमा कार्यकारी अधिकार दिइएको छ, न सरकारको नेतृत्व दिइएको छ। अनि प्रचण्डले समस्या सिर्जना गरे या प्रचण्डले समाधान गर्नु पर्यो या माधवले समाधान गर्नु पर्यो भन्ने तर्क त कहीँबाट पनि आउँदैन। त्यसैले केपी ओली कमरेड उहाँले त समस्याको प्रकृति कति गम्भीर छ र यसको समाधानको निमित्त नेतृत्वले गर्नुपर्ने के कामहरू छन्, तर अहिले मूल नेतृत्व कुन दिशाबाट कसरी गरिरहेछ र यसले पार्टीको सङ्कटलाई कसरी चाहिँ मतलब तपाईँको व्यापक बनाइरहेछ भन्ने कुरामा सिङ्गो राष्ट्रलाई आह आह गर्ने कुरा उहाँले त त्यो गर्नुभएको छ प्रचण्डले त। त्यसैले यो त लोकतान्त्रिक प्रणालीमा हिजो राजा महाराजाको दरबारमा जसरी के हुन्थ्यो भन्ने कसैलाई थाहा हुन्थेन, तर लोकतान्त्रिक प्रणालीमा त प्रचण्डले सुन्दर ढङ्गले पार्टीको जीवन्तको चित्र त जनतासँग राखिदियो नि त। यो नेकपा भनेको नेकपाका सीमित कार्यकर्ताको चासोको शक्ति मात्रै होइन, यो आम जनताको आम सरोकारको विषय हो। किनकि यो शक्तिलाई यहाँसम्म पुर्याउन नेपाली जनताको अभूतपूर्व त्याग बलिदान योसँग जोडिएको छ, जनताका होनहार छोराछोरीहरूको अमूल्य बलिदान योसँग जोडिएको छ। सँगसँगै यो पार्टीलाई अभूतपूर्व विश्वास गरेर जनताले यो पार्टीको नेतृत्वमा एउटा सुन्दर राष्ट्र, सुन्दर सपना देखाएको छ भनेपछि त यो हामी कहाँनिर छौँ त्यो सपना पुरा गर्न, हाम्रो चुनौती कहाँनिर छ, हाम्रो अप्ठ्यारो कहाँनिर छ भन्ने कुरा नेपाली जनतालाई देखाउनु त तपाईँको प्रचण्डले उजागर गर्ने कुरा मलाई त ठिकै लागेको छ।
हालसम्म नेपालमा अधिकांश कोरोना संक्रमितमा लक्षण देखिएको थिएन, तर अहिले लक्षणसहितको संक्रमण देखा पर्न थालिसकेको छ। महिना दिनभन्दा बढीदेखि लगातार जसो दर्किरहेको झरी परिरहेको छ। जल तथा मौसम विज्ञान विभागले मध्य पहाडी क्षेत्रमा आगामी 3 दिन भारी वर्षा भएर नदीहरूको जल सतह बढ्ने सम्भावना रहेकाले सतर्कता अपनाउन आग्रह गरेको छ। गत साताभन्दा केही कमजोर वर्षा भए पनि मध्य पहाडी क्षेत्र भएर बग्ने ठूला नदीका सहायक नदीहरूमा पानीको सतह बढ्न सक्ने सम्भावना रहेकाले सतर्क रहन विभागले आग्रह गरेको छ। वर्षाले पहाडी भूभागमा पहिरो तथा तराईमा डुबानको समस्या हुँदै आएको छ। यस्तो अवस्थामा आन्तरिक खिचातानी होइन, दलहरू एक भएर विपत्तिको सामना गर्नुको विकल्प छैन।
हवस् त, आजका लागि करेन्ट न्युज यति नै। म केशव शर्मा बिदा हुन्छु। नमस्कार।